नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किममा स्टेट लेभल युथ फेस्टिभल हुन गइरहेको छ आगामी 26 देखिको 31 डिसेम्बरसम्म र यो अर्गनाइज गर्नुभएको छ Department of Sports and Youth Affair, Government of सिक्किमको डिपार्टमेन्टले। र हामीसित अहिले हुनुहुन्छ यो विषयमा थप जानकारी दिनु लागि Director of Sports and Youth Affair, Dolma Tsering ma'am. First of all, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा।
Thank you.
र आउने यो स्पोर्ट्स एन्ड युथ अफेयरको है, जुन फेस्टिभल आउँदैछ है युथलाई लिएर, यसको एम्स एन्ड अब्जेक्टिभ कस्तो रहेको छ?
यसको एम्स एन्ड अब्जेक्टिभ चाहिँ के छ भने चाहिँ, यो चाहिँ एउटा युथ प्रमोसनल प्रोग्राम हो। So every youth, beside games and sports activities, we have so many youth programs such as cultural program, singing, dancing, painting, elocution. All these things are, I mean, under youth affairs को प्रोग्राममा हुन्छ। And beside that, we also have adventure पनि छ यसमा। अनि we involve youth from different region, like different department, like NSS, National NSS, National Volunteers, state volunteers, and then we have Nehru Yuva Kendra Sangathan. They also have lot of volunteers. They also perform lot of art and culture activities उनीहरूले गरिरहेको छ। सो बेसिकली यो सबै युथहरूको इन्भल्भमेन्ट हुन्छ।
र यसमा एलिजिबिलिटी क्राइटेरिया कस्तो रहेको छ यो आउने स्टेट लेभल युथ फेस्टिभलको?
यसको एलिजिबल क्राइटेरिया चाहिँ यो नेसनल लेभलमै यो उयो गरेको छ, सेटअप भएको उहाँहरूकै एउटा गाइडलाइन छ। त्यसमा चाहिँ 18 to 29 years of एजको युथले चाहिँ they can participate in every competitions as per the guideline.
र पार्टिसिपेन्ट्सहरूको नम्बर्स तपाईँले पाइसक्नु भएको छ कि अन स्पट रेजिस्ट्रेसन हुनेछ?
डिस्ट्रिक्ट लेभल चाहिँ पहिला सेलेक्सन ट्रायल हुन्छ। अनि सेलेक्सन ट्रायलमा चाहिँ डिस्ट्रिक्टको अफिसर्सहरूले भेरियस एनजिओज, इन्स्टिट्युसनहरूसँग उहाँहरूले कोअर्डिनेट गर्नुहुँदैछ। सो त्यहाँ कोही अब कल्चरल प्रोग्राम, फोक सङ, डान्समा चाहिँ धेरै हामीले पाउनु पनि साह्रो पर्छ, किन भन्दा आफै बजाएर आफै गाना गाउनुपर्ने, आफै नाच्नुपर्ने पनि त्यस्तो खालको चाहिँ उहाँहरूले अब सर्च गरेर, त्यस कारणले हामीले डिस्ट्रिक्ट लेभल सेलेक्सन ट्रायल राखेको। त्यो ट्रायलमा जति एन्ट्री आउँछ, त्यो एन्ट्रीलाई चाहिँ उहाँहरूले चाहिँ अब अमङ त्यो ट्रायल दिनेहरूमा उनीहरूले बेस्ट सेलेक्ट गरेर चाहिँ स्टेटमा ल्याएर चाहिँ उहाँहरूले पार्टिसिपेट गर्छ, डिस्ट्रिक्ट रिप्रेजेन्ट गर्छ उहाँहरूले।
र यो जुन डिस्ट्रिक्टमा हुने गएको सेलेक्सन प्रोसेस है, यो कहिले हुनेछ र उहाँहरूलाई सिलेक्ट भइसकेर स्टेटमा चाहिँ कहिले हुनेछ, त्यो पनि भनिदिनुहोस्।
हजुर, डिस्ट्रिक्टको चाहिँ सेलेक्सन ट्रायल हामीले दिएको डेट हिसाबले चाहिँ 26th and 27th of डिसेम्बरमा चाहिँ डिस्ट्रिक्टमा गर्नुपर्ने हो। उहाँहरूले अस्ति नै यहाँबाट डाइरेक्सन पनि गइसकेको छ। अनि त्यो डाइरेक्सनमा उहाँहरूलाई 26, 27को लागि उहाँहरूले सायद अलरेडी प्रिपेयर गर्नुहुँदै होला। सो 26th and 27 चाहिँ डिस्ट्रिक्टमा छ। सिमिलरली त्यहाँबाट सेलेक्टेडहरू चाहिँ 30 तारिक रिपोर्टिङ हो स्टेट लेभलमा, 30 र 31 तारिक चाहिँ यहाँ गान्तोकमा हुन्छ।
र जो जो स्टुडेन्ट्सहरू, जो जो युथहरूले पार्टिसिपेट गर्नुहुन्छ स्टेट लेभल युथ फेस्टिभल 2021-22मा र उहाँहरूलाई के कस्तो प्रावधान छ, उहाँहरूको लागि कस्तो फेसिलिटिज हुनेछ?
हजुर, उहाँ जुन चाहिँ डिस्ट्रिक्ट लेभलमा हुन्छ, त्यहाँ उहाँलाई केही फेसिलिटी छैन, किनभने उहाँहरू चाहिँ त्यहाँ आएर ट्रायल दिनुपर्छ है। अनि उहाँ त्यहाँबाट सेलेक्ट भएर जब स्टेट लेभलमा आउँछ, उहाँहरूलाई ट्राभलिङ एक्सपेन्सेस दिन्छ। अनि यहाँ पाल्जोर stadium in and around जनता भवन कहाँ हुन्छ, अकोमोडेसन if required, त्यो अकोमोडेसन प्रोभाइड गर्छ। अनि उहाँहरूलाई लन्च, ब्रेकफास्ट, डिनरहरू सबै यहाँ डिपार्टमेन्टले प्रोभाइड गर्छ।
र स्टेट लेभलमा पार्टिसिपेट गर्ने स्टुडेन्ट्सहरूले नेसनलमा पनि आफ्नो पर्फर्मेन्स दिनेछ?
त्यो चाहिँ अब स्टेट लेभलमा एउटा टिमको एउटा, लाइक एउटा ग्रुप, लाइक फोक सङ छ भने फोक सङमा बेस्ट जो छ, त्यो फोक सङको त्यो ग्रुप जान्छ, फोक डान्समा जो छ त्यो जान्छ। त्यस्तै तरिकाले जतिवटा हाम्रोमा यो लिस्टेड छ, इभेन्ट्सहरू छ, जस्तै कतिवटा छ, अन्त सात आठवटा जुन चाहिँ कम्पिटेटिभ इभेन्ट्सहरू छ, त्यो इभेन्टबाट चाहिँ एक एकवटा विनर चाहिँ, स्टेट लेभलको विनर चाहिँ जान्छ दिल्ली, ए दिल्ली होइन, सरी, पोन्डिचेरी।
र यो त भयो स्टेट लेभल युथ फेस्टिभलको बारेमा है। र फ्युचरमा आउने दिनमा युथहरूको डेभलपमेन्टको लागि, युथहरूलाई प्लेटफर्म प्रोभाइड गर्नु लागि स्पोर्ट्स एन्ड युथ अफेयर डिपार्टमेन्टले के कस्तो कदम चाल्नेछ?
अब युथ प्रोग्राममा चाहिँ, अब युथको प्रोग्राम भन्दाखेरि यो चाहिँ आर्ट एन्ड कल्चर भयो है। युथको लागि भन्दाखेरि चाहिँ युथ एन्ड चिल्ड्रेन, अब हाम्रो स्पोर्ट्स एक्टिभिटिज छ, गेम्स एन्ड स्पोर्ट्स एक्टिभिटिज छ, हाम्रो कोचिङ क्याम्प्सहरू छ है। अब हाम्रो डिपार्टमेन्टले गभर्मेन्टको अप्रुभलमै यो चारवटा डिस्ट्रिक्टमा हामीले खेलो India Centre of Excellence चारवटा खोल्दैछ। अनि हाम्रो मिनिस्टर साहबको अप्रुभल लिएर हामीले यो सेन्टर चाहिँ विदिन यो डिसेम्बरभित्रै हामी सेन्टर खोल्दैछ, जुन चाहिँ सेन्टरमा चाहिँ at least 30 athlete in under each sports discipline, जस्तो एथलेटिक्स छ, आर्चरीमा छ, फुटबलमा छ अनि बक्सिङमा छ। यो चारवटा गेमलाई चाहिँ हामीले प्रायोरिटी दिएर चाहिँ यो जति पनि हाम्रो इन्फ्रास्ट्रक्चर छ यसमा फेसिलिटिज, उहाँहरूलाई म्याक्सिमम् यसमा फोकस गरेको रिजन चाहिँ के हो भन्दा चाहिँ हाम्रो नेसनल र रिजनल लेभलमा उहाँहरूले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स दिनु सकोस् भनेर चाहिँ त्यो डिस्ट्रिक्ट लेभल गरेको छ। सो डिस्ट्रिक्ट लेभलबाट अझै त्यहाँबाट बेस्ट पर्फर्मिङ नानीहरूलाई चाहिँ फ्युचरमा हाम्रो स्टेट लेभल खेलो India Centre of Excellence जुन चाहिँ क्रिएट हुँदैछ, त्यो ऋषिथाङमा अहिले प्रोजेक्ट अनगोइङ छ। त्यो कन्स्ट्रक्सन सकेपछि चाहिँ हामीले त्यो खेलो India Centre of Excellence त्यहाँ बनिनेछ। सो त्यो डिस्ट्रिक्टको राम्रो नानीहरू छानेर चाहिँ नेसनल लेभल, इन्टरनेसनल लेभल चाहिँ ट्रेनिङ फेसिलिटिज दिने त्यो सरकारको प्लान छ।
र अन्तमा के मेसेज दिन चाहनुहुन्छ युथहरूलाई, जो जसले भिडियो हेर्नुहुनेछ?
अब यहाँबाट अहिले यो भिडियोको थ्रुबाट जतिजनाले पनि हेर्नुहुँदैछ, so all the children and युथलाई चाहिँ मेरो एउटा त्यही रिक्वेस्ट छ कि those who are good in art and culture, अब यो हामीले जति पनि पब्लिसिटी गर्दैछु, त्यहाँबाट हेरेर उहाँहरूले इभेन्ट्स के के रहेछ अनि इन्ट्रेस्टेड छ भने उहाँहरूले आएर चाहिँ आफ्नो आफ्नो डिस्ट्रिक्टको स्पोर्ट्स एन्ड युथ अफेयर्स डिपार्टमेन्टको अफिसर्स कन्सर्नलाई भेटेर एनरोल गरिदिनुहोस्, फर्म भरिदिनुहोस् अनि त्यो सेलेक्सन ट्रायलमा बसिदिनुहोस्, ताकि हामी स्टेटले पनि, गभर्मेन्टले पनि बेस्टभन्दा बेस्ट पर्फर्मर्सहरूलाई हामीले सेलेक्ट गर्नु पाओस् र स्टेटलाई रिप्रेजेन्ट गरेर नेसनल एरिनामा जानु पाओस् भन्ने त्यही हाम्रो रिक्वेस्ट छ।
Thank you so much, ma'am, for this conversation. अहिले हामीसित हुनुहुन्छ स्पोर्ट्स एन्ड युथ अफेयरको स्पेसल सेक्रेटरी सुस्मिता प्रधान म्याम है। सर्वप्रथम तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा।
Thank you.
र आउँदै स्टेट लेभल जुन युथ फेस्टिभल छ है, यसको बारेमा हामी विस्तृत रूपमा जानकारीको लागि तपाईँलाई फर्स्ट क्वेसन है, क्राइटेरिया के कसो रहनेछ?
यसको क्राइटेरिया, हामीले चाहिँ विशेष क्राइटेरिया चाहिँ के छ भने उनीहरूको चाहिँ कुनै पनि, जुनै पनि फिल्डमा उनीहरू ट्यालेन्टेड हुनुहुन्छ। उहाँहरू जुन फिल्डमा पनि ट्यालेन्टेड, आर्ट, कल्चर, म्युजिक होइन, अनि स्पोर्ट्स त छँदै नै छ र त्यो सबै फिल्डबाट मेनली चाहिँ आर्ट, कल्चर एन्ड म्युजिकमा जो एक्सपर्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, त्यो नानीहरूलाई चाहिँ हामीले ल्याएर उनीहरूलाई एउटा प्लेटफर्म दिन्छौँ कि उनीहरू डिस्ट्रिक्टदेखि, अब रुरल पपुलेसनदेखिको डिस्ट्रिक्ट, डिस्ट्रिक्टदेखिको फेरि स्टेट, स्टेटदेखिको नेसनल लेभलसम्म हामी उहाँहरूलाई पुऱ्याएर उहाँहरूको ट्यालेन्टलाई एउटा सोकेस गरिदिन्छौँ। अनि हाम्रो डिपार्टमेन्टको काम चाहिँ के छ भने उहाँहरूलाई हामीले यो सेलेक्सन गर्दै गर्दै ल्याएर उनीहरूको कन्फिडेन्स बढाउँछौँ, सो that उनीहरू ला हामीलाई त कसैले ब्याकअप पनि दिँदैन, कसैले हामीलाई अगाडि पनि बढाउँदैन भन्ने चाहिँ उनीहरूको मनमा गुनासो नहोस्। र योपालिको नेसनल युथ फेस्टिभलको लागि चाहिँ हाम्रो इभेन्ट्सहरू छ music, dance, regional attire show, theatre, visual arts, expressive and arts, knowledge and session and indigenous and games। अनि लास्ट इयर चाहिँ हाम्रो यो रिजनल अटायर सोमा चाहिँ थर्ड प्राइज हामीले ब्याग गर्नु सफल भएको थियौँ।